हेलो हेलो नमस्ते, स्वागत छ है, स्वागत छ सम्पूर्ण महानुभावहरूलाई मेरो युट्युब च्यानल मिस्टर भारत ब्लगमा। के छ, सबैजना सन्चै हुनुहुन्छ होला है? कता कता के के गर्दै हुनुहुन्छ है, कस्तो अवस्थामा हुनुहुन्छ? आशा छ सबै सम्पूर्ण महानुभावहरू चाहिँ एकदमै स्वस्थ अनि व्यस्त नै हुनुहुन्छ होला। आज चाहिँ तपाईँहरूलाई मैले होइन अनबक्सिङ गर्दैछु है। मैले एउटा सामान, यो चाहिँ मैले एउटा सामान मगाएको थिएँ खुपाङबाट है। खुपाङबाट के सामान होला त, खुपाङबाट यो सामान मगाएको थिएँ होइन। तर यो चाहिँ मैले भिडियो बनाउनुको कारण पनि छ होइन, त्यसै त बनाउँदिनँ म भिडियोहरू कुनै पनि, एउटा न एउटा रिजन चाहिन्छ मलाई भिडियो बनाउनलाई होइन। यो मेरो पहिलाको क्यामेरा हो होइन, यो चाहिँ लोप्रो है, गोप्रो होइन लोप्रो है यो चाहिँ। यो थियो, यसमा चाहिँ माइक चाहिन्थ्यो होइन, X9 भन्नेको कम्पनीको थियो यो चाहिँ। यसमा माइकवाला थियो, माइक चाहिँ मेरो मैले सेथाकी भन्छ होइन, वासिङ मेसिनमा घोलिदिएछु क्या कपडामा, त्यो सर्टमा माइक थियो, सर्ट धुने बेलामा त्यो पनि धोइएछ र बिग्रियो। अनि यसको चाहिँ खासै मतलबै भएन क्या यो क्यामेराको चाहिँ, खिच्न त खिच्छ नै तर साउन्ड नआउने भयो, अनि त्यही भएर पनि। र मैले क्यामेरा चाहिँ हेर्दै थिएँ होइन, हेर्दै थिएँ, यो मैले खासै किन्न मन त भएको कि यो किनौँ कि इन्स्टा 360 वाला किनौँ कि होइन, DJI को नि छ, राम्रै छ क्यामेराहरू, सस्तो सस्तो नि छ, राम्रै छ जस होइन, सबै के किनौँ के किनौँ भएको थियो। अनि मेरो चाहिँ कार्ड के ब्याङ्कको ATM card तपाईँहरूलाई थाहा होला होइन, अनलाइन सपिङ गर्दाखेरि चाहिँ अब टेमो मैले चलाउने भनेको टेमो, अली एक्सप्रेस र यही खुपाङ हो, धेरै धेरै चलाउनु पनि पर्दैन नि त, यति भयो इनफ छ। अब चाइनिज सामानहरू सस्तो सस्तो सामानहरू पनि पाइने भयो। अनि अब खुपाङको चाहिँ अनिवार्य जस्तै हुन्छ, किनभने धेरै चिजहरू अब नुहाउने साबुनहरूदेखि लिएर यताउता हुन्छ नि धेरै जस्तो। अनि र कोरियाकै प्रडक्टहरू र यस्तै होइन क्यामेराहरूदेखि लिएर मोबाइलहरू यस्तोहरू चाहिँ अलिकति सस्तो चाहिँ खुपाङबाट पाउँछ कि, इलेक्ट्रिक सामान भनौँ न, त्यही भएर खुपाङ पनि युज गर्नैपर्छ अनिवार्य जस्तै छ। त्यही भएर मैले चाहिँ त्यो गरेको थिएँ। र मैले भन्दै थिएँ कार्डको चाहिँ मेरो डेट भ्याइएको थियो, एक्सपायर भएको थियो कार्डको, कार्ड एक्सपायर भएर म त त्यसकोबाट खेल चाहिँ हुँदैन होला होइन, भनेको पेमेन्ट हुँदैन होला भन्ने भयो मलाई चाहिँ, त्यस्तो लाग्यो नि त। अनि टेमो र अली एक्सप्रेसमा चाहिँ भएको थिएन के, मैले ट्राई गर्दाखेरि भएको थिएन। अनि खुपाङबाट चाहिँ के हुँदो रहेछ भनेर यत्तिकै ट्राई गरेको, योबाट चाहिँ मेरो पुरानो कार्डबाट पनि भइदियो क्या। पुरानो कार्डबाट भन्दा पनि म झुक्किएँ होइन, पुरानो कार्डबाट भन्दा पनि ब्याङ्क अकाउन्ट मेरो एट्याच भएको रहेछ क्या, त्यो मैले ख्याल गरेको थिइनँ। मैले चाहिँ सोचेँ ATM कार्डको नम्बर मात्रै हालेको, त्यसबाट अटो पैसा काट्छ होइन, त्यो अली र टेमोमा जस्तै त्यसमा चाहिँ हाम्रो अब ATM कार्डको नम्बर हालेपछि त्यो ATM कार्डबाट अटो काट्ने हो नि त, त्यो सिस्टम हुन्थ्यो भने यो खुपाङमा चाहिँ त्यो नरहेछ। अनि होइन एप्स खोल भन्यो होइन, एप्सको चाहिँ सिधै ऊ हान भन्यो क्या, त्यो कसरी एट्याच भएको मलाई पनि राम्रोसँग थाहा भएन कि के भयो होइन अचानक। अनि मलाई चाहिँ के भने एप्सको फिबिल बनाउनु भनेको पासपोर्ट नम्बर हान भन्यो, मैले पासपोर्ट नम्बर हानेको अनि खेल्ची गर भन्यो होइन, पेमेन्ट गर भन्यो, अनि पेमेन्ट गरिदिएको, प्रोसेस सक्सेस भन्यो क्या। अनि आइटम त अर्डर भइहाल्यो, अर्डर सक्सेस भनिदिइहाल्यो, भइहाल्यो। त्यही भएर म चाहिँ झुक्किएँ, यो चाहिँ म झुक्किएँ है, के हो के हो जस्तो भइरहेको क्या मलाई अझै पनि के। त्यही त होइन, क्यामेरा हेर्दै थिएँ, क्यामेराहरू त्यही गोप्रोहरू हेर्दै थिएँ, खासै मलाई त्यस्तो आवश्यकै त थिएन होइन, क्यामेरा त अब यो पनि थियो नै र होइन, यसको चाहिँ माइक मात्रै ऊ भयो, तैपनि भिडियोहरू खिचेर अनि पछि रेकर्ड गर्न त मिल्थ्यो नि त, त्यही गरी पनि रहेको थिएँ, कति चिजहरू त्यस्तै भइरहेको थियो जे होस्। अनि हामी चाहिँ बुसान जाँदैछौँ कि फेरि है, तपाईँहरूलाई बुसानको भ्लग आउँदैछ है, बुसान जाँदैछौँ, अब के कस्तो हुन्छ होइन, पहिलोचोटि जान लागेको, बुसान जाँदैछौँ। अनि त्यसको लागि पनि क्यामेरा लिम कि नलिम लिम कि नलिम गर्दै म त्यो एप हेरिरहेको थिएँ। अनि त्यहाँबाट सस्तो सस्तै, सस्तो त के भन्नु र होइन, नेपाली 70,500को हो। अनि वान प्याकेज भन्ने रहेछ कि, एउटा प्याकेज दिएको रहेछ। अब त्यही तिन चारवटा के के छ है, अब यो भित्र छ, यो डल्लो मैले फोरेको छैन है, बक्स फोरेको छैन, अब म फोर्छु होइन। अब हेरौँ होइन, मैले जे देखेँ वान प्याकेज भनेर प्याकेज त्यो भित्र जतिवटा तिन चारवटा आइटम थियो होइन, त्यो आइटम पुरा छ कि छैन होइन, के कस्तो छ। अनि अनलाइनबाट आएको चिजहरू चाहिँ अब त्यो हो नि त होइन, कति त्यही आउँछ नै, कति चाहिँ अब होइन बिग्रेको भत्किएको अथवा त्यस्तो पनि आउँछ नि त, कपडाहरू किन्दाखेरि च्याप्टेको च्याप्टेको पनि आउँछ, के कस्तो आउँछ भनेर। अब मैले चाहिँ यहाँनिर टक्क भिडियो बनाउँ न त होइन, के कस्तो आयो रहेछ, मेरो भाग्य कस्तो रहेछ त होइन, त्यही हो, मान्छेको भाग्यअनुसार पनि होला नि त होइन, राम्रो नराम्रो आयो भने के कस्तो। अब हुन त यो कोरियाबाटै पठाएको भएर खासै नराम्रो चाहिँ नआउला भन्ने कुरा हो, चाइनाबाट पठाएको भए चाहिँ होइन भन्न सकिँदैन है। तर हेरौँ अब के कस्तो रहेछ, हेरौँ न त है, अनबक्सिङ गरिहालौँ न त ल। ओ गाइज है, यो चाहिँ गोप्रो 12 हो है, 12 ब्ल्याक त्यो भनेर मगाएको मैले, तर यताबाट नफोर्नु है, तपाईँहरूले सामान फोर्दाखेरि यो यताबाट नफोर्नु होला है, यो जुन स्टिकर छ उनीहरूले पठाएको योबाट नफोर्नु होला है। यो चाहिँ मैले भनिदिएँ किनभने तपाईँहरूलाई कुनै सामानहरू पछि रिटर्न गर्नु परेको खण्डमा चाहिँ यो चाहिँ अनिवार्य चाहिँदो रहेछ कि होइन। यो स्टिकर छ नि त उनीहरूको एड्रेस सहितको यताउता, यो चाहिँ च्यातेर फाल्ने यस्तो गर्न नहुँदो रहेछ, यो नै टालेर होइन फेरि रिटर्न ब्याक गर्नुपर्ने रहेछ। त्यही भएर रिटर्न गर्नको लागि चाहिँ तपाईँहरूले त्यो चाहिँ गर्नु भएन। मैले चाहिँ त्यही भएर अस्तिको भिडियोमा मेरो त्यस्तै भयो नि त, सामान उल्टो उल्टो देखाएको छु कि, अनबक्सिङ त गरेको सामान उल्टो उल्टो देखाएको छु, किन भन्दाखेरि त्यही हो है, मैले चाहिँ त्यो प्याकेज त्यो स्टिकर चाहिँ नछ्यातौँ भन्ने हिसाबले गर्दाखेरि ल यसरी आएको छ है। हेरौँ अब के के आएको छ है। यो भयो खोलिहालौँ छिटो छिटो, मलाई हेर्न हतार भइसक्यो कि गाइज। त्यही हो, मैले होइन वास्तवमा चाहिँ मगाउँछु नै, आउँछ अथवा मेरो पेमेन्ट हुन्छ होला भनेर सोचेर चाहिँ गरेको थिइनँ, यतिकै ट्राई गरौँ न त टाइपकोले गरेको, तर भइहाल्यो खेल चाहिँ। अनि अब के होइन छोइसङ अब गर्न त मिल्थ्यो तर नगरे कि मैले, आइरोस् अब ठिकै छ भन्ने हिसाबले। ओ ल आम्मै, ल यो है एसडी कार्ड हो, जम्मा 128 जिबीको छ यो चाहिँ, 128 जिबीको। अनि यो एडेप्टर भइहाल्यो होइन, यसरी नै आउँदो रहेछ। एउटा अर्को मेन त यो होला नि त क्यामेरा होइन, र यो चाहिँ ट्राइपोड भन्छ होइन, ट्राइपोड यो चाहिँ अनि ब्याट्री प्लस ड्युल चार्जर र ब्याट्री प्लस चार्जर होइन त, यो रहेछ। ल सबै खोलेर हेरौँ है त। यो हो क्यामेरा मेन भनेको है, कस्तो आयो हेरौँ है गाइजहरू है। वाह राम्रो छ होला है। मैले चाहिँ होइन यो चाहिँ त्यही मैले भने नि त, यो होइन लोप्रो युज गरिरहेको थिएँ, लोप्रो युज गरिरहेको थिएँ, अब चाहिँ गोप्रो नै आयो है। वाह यस्तो यस्तो हुँदो रहेछ सिल प्याक है, कहीँ केही खोलेको छैन, कहीँ केही खोलेको छैन, केही छैन है सिल प्याक। मैले खोलेँ है त गाइज है, खोलेँ। ओ ल युट्युब मोनिटाइज त भएको छैन यार, मोनिटाइज भएपछि मात्रै किन्छु भनेको थिएँ मैले वास्तवमा है, तर अब झुक्किएर भने नि किनिहालियो, अब ठिकै छ, मोनिटाइज होला नि होइन, तपाईँहरू साथ दिनुपर्छ है मलाई, मेरो मोनिटाइज हुन धेरै टाढा त छैन होइन, तर पनि त्यो तपाईँहरूको साथ एकदमै खाँचो छ, मायाको खाँचो छ। वाह साथ दिनु होला है त, सब्सक्राइब गरेर साथ दिनु होला अनि सेयर पनि गरिदिनु होला है त। ओ ल के के आउँदो रहेछ त, यस्तरी आउँदो रहेछ है। खुपाङबाट मगाएको चिज है यो, खुपाङबाट। यो चिजहरू त मसँग अलरेडी थियो, यो त चार्जर भइहाल्यो होइन, चार्जर थियो। यो हो क्या मेन क्यामेरा है। वाह ल यस्तो खतरा प्याकेज आउँदो रहेछ, नयाँ भनेको नयाँ हो नि यार होइन। वाह के भयो त, वाह ल ओ ल गह्रौँ हुँदो रहेछ है यो त, कति एकदमै हल्का छ क्या, यो त गह्रौँ छ यार, गह्रौँ हुँदो रहेछ त यो त, अलिकति वेटिङ हुँदो रहेछ है योभन्दा। ए गोप्रो ब्ल्याक है, हिरो 12 हो है यो चाहिँ। ल अन गरेर हेरिदिउँ न त, ब्याट्री के कति छ बरु, ब्याट्री हाल्नुपर्ने हो, थाहा भएन मलाई है, जिन्दगीमा पहिलोचोटि चलाइरहेको छु, ब्याट्री खोल्ने कताबाट यार, मलाई थाहा भएन, भरे भाँचिएला फेरि यार है। यसरी तान्ने रहेछ। ए ब्याट्री नहुँदो रहेछ है गाइजहरू है, थाहा भएन नि त मलाई त होइन। यहाँनिर रहेछ है ब्याट्री, यो पनि पुरै यस्तो राम्रो ऱ्याप गरेर प्याक गरेर आएको हुँदो रहेछ है। ए यस्तो हुँदो रहेछ ब्याट्री, यसरी होला क्या। ओके अब ब्याट्री हाल्न नि त जान्नुपर्ने होला नि होइन। ओके होइन र यो भित्र, यो भित्र यसरी नै हो क्या। एहे पसिनै पसिना भयो, गर्मी छ, पानी परेर देखाइरहेको छ तै पनि पर्न सकिरहेको छैन। अन गरौँ है गाइजहरू है। वाह खुल्यो खुल्यो, ओ 12 ब्ल्याक है, 12 ब्ल्याक। ल्याङ्ग्वेज चुज गर्नुपर्छ सुरुमा। ओके इङ्ग्लिस है। के हो यो, by using this GoPro I agree to the terms of use, के हो, available at gopro.com legal. Okay agree नै गर्ने त होला नि। Turn on to control your camera using your voice अरे। ओए कन्ट्रोल आफ्नो भोइसले नै कन्ट्रोल गर्न मिल्दो रहेछ नि त, अन गरिदिउँ न त होइन। Voice control language setup English अरे। ओके 20% मात्रै रहेछ यार ब्याट्री त। ओ अब मेमोरी कार्ड हाल्नु पर्ने भएछ यसमा।
मेमोरी कार्ड त उयो किन्नै पर्ने, के किनेको चाहिँ होला हाल्ने होइन। ओके, मेमोरी चाहिँ यो भर्खरै मैले यो किनेको, यो सँगै किनेको थिएँ नि त होइन, यो सेटमै आउने होला। 17% ब्याट्री रहेछ जम्मा। मेमोरी नि त हालिदिउँ न त होइन, खोलेर यसमा हालिदिइहालौँ है, यो भएन। ओह जम्मा 128 जिबीको है। हुन त अस्ति मसँग यस्तो मेमोरी चाहिँ छ है, जो चाहिँ तिनवटा भयो मसँग मेमोरी चाहिँ। मेमोरी हाल्ने कहाँ हो गाइज? मेमोरी हाल्ने सिकाइदिनु त गाइजहरू, मेमोरी हाल्ने पनि थाहा भएन नि त मलाई त। ओके, अब नदेखेपछि पक्कै पनि यता भित्रभित्रै होला होइन। मेमोरी कार्ड पनि यहीँनिर रहेछ नि त हाल्ने, यो ब्याट्रीको छेउमा रहेछ नि त, यहीँनिर रहेछ ल। तर हाल्ने चाहिँ दायाँको कि बायाँ हो, ट्राई गरिहालौँ न। यहीँ ब्याट्रीको छेउमा हुँदो रहेछ होइन, माथि फर्काएर हाल्नु पर्दो रहेछ। यो क्यामेरातिर फर्काएर, यता अगाडिको क्यामेरातिर फर्काएर हाल्नु पर्दो रहेछ। थिच्यो कि थिचेन? मैले एउटा केही नलिएर आएको क्या, चक्कु सक्कु है। ओके भयो है। मेमोरी कार्ड हालेपछि फेरि सेटअप गर्नुपर्ने रहेछ है। तपाईँले यस्तो यहाँनिर यो गोप्रो क्विक भन्ने छ होइन, यो डाउनलोड गर्नुपर्ने रहेछ एन्ड्रोइड प्लस उमा होइन। अनि कनेक्ट टु गोप्रो होइन, सर्चिङ फर क्यामेरा भनेर आउँछ। अनि यहाँनिर अब तपाईँको कुन हो होइन, हिरो 11 12 यता भन्ने, मेरो चाहिँ 12 हो नि त होइन, 12 ब्ल्याक। ओके ओके, कनेक्ट गरौँ होइन। ओके, कनेक्टेड भयो है। यो चाहिँ कनेक्ट भयो नि त, यस्तो आउँदो रहेछ। तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो गोप्रोको यो नाम रिनेम गर्न मिल्दो रहेछ है, आफ्नो इच्छा लागेको नाम राख्न पाउनु हुँदो रहेछ कि। मैले चाहिँ होइन मेरो युट्युब च्यानलको नाम राखिदिएँ होइन। ओके भयो, सबै अब त्यहाँको सबै यहाँ देखाउँदो रहेछ कि। अब अपडेट गर्नु पऱ्यो, क्यामेराहरू पनि सबै अपडेट गर्न मिल्दो रहेछ है। के भयो यसमा, भइरहेको थियो त, ब्लुटुथ के भयो, अनै छ। घरिघरि के के समस्या आउँछ हौ, एउटा इन्स्टल गर्न खोजेको यस्तो भनेर आइरहेछ है। ट्राई के, ओके फेरि अन अफ गर भनेर है। ओके, यो मेरो कनेक्टै भएन कि, त्यही भएर होइन। फेरि एकचोटि अफ गरौँ, अन गरौँ। देखाइसकेको छ होइन देखाउनु त, तर कनेक्टै भएन कि, मेन भनेको कनेक्ट भएन। यसरी अब यहाँनिर के के छ होइन, कनेक्ट गर्दै जाउँ। क्यामेरामा पनि सेम प्रोसेसिङ देखाइरहेको छ है। डाउनलोडिङ अपडेट भने, keep your camera plugged in if connected to power भने, क्यामेरामा पनि अपडेटिङ भनेर आइरहेको छ। यसमा चाहिँ इन्स्टलिङ अपडेट भइहाल्यो होइन। ओके भयो है। सब्सक्राइब फर अटो अपलोड, के अपलोड अरे, when you connect your camera to wifi auto upload send your footage to the cloud and highlight video are created for you. ठिकै छ, हानिदिउँ न त। ए सब्सक्राइब गर्नु पर्दो रहेछ, यति पैसा लाग्दो रहेछ है। मन्थली 5500 वान 2700 अरे। सरी ल, यसो लेटर गरौँ ल। I will do later. Okay ready भयो है गाइज है मेरो क्यामेरा। ओके ल, भिडियो गर्नको लागि होइन, क्यामेराको लागि यो भयो भिडियो। यो तपाईँको अब होइन यही एपबाट यसरी चलायो नि त होइन, एपबाटै पुरै क्यामेरा चाहिँ सबै चलाउन मिल्दो रहेछ है। स्विच अफ अन यताउता होइन, भ्यू मिडिया खिचेको जति होइन। वाइफाई कनेक्ट हुनुपर्दो रहेछ फेरि, के हो वाइफाई पनि छ है मेरो, नो, किनभने अहिले मैले खिचेकै छैन नि त, भर्खरै सेटअप हुँदै भयो। अब मैले खिचेपछि हुन्छ है त। ल
ल तपाईँहरूले देखिहाल्नु भयो होइन, सब सेट भयो। अब चाहिँ कन्ट्रोल गर्न चाहिँ होइन त्यो मोबाइलमा भएकै एपबाट कन्ट्रोल गर्न मिल्ने प्लस हाइलाइटहरू बनाउन मिल्ने रहेछ होइन। अनि त्यसपछि अब भिडियो अपलोडहरू गर्नको लागि चाहिँ
मेमोरी झिकेरै गर्नुपर्छ होला सायद होइन। त्यो पनि मैले अब गर्दैछु, पछि पछि अपडेटहरू भनिदिन्छु है मैले अबको नेक्स्ट भिडियोहरूमा के के हुँदो रहेछ। मेरो त फर्स्ट एक्सपिरियन्स हो नि त गोप्रो चलाएको, अर्कोमा त एकदमै सजिलो थियो होइन, लोप्रोमा चाहिँ सजिलै थियो, खास त्यस्तो थिएन। यसमा चाहिँ अब धेरै उहरू भएको भएर फिचरहरू होइन भएको छ होला सायद, अब के के भएको भएर हो। त्यही अब यो भइहाल्यो होइन, क्यामेरा अन यो भयो, देख्नुभयो होइन। अब भिडियो गरिदिउँ न त होइन, भिडियो यसको चाहिँ जस अगाडि पनि देखिँदो रहेछ होइन, यहाँनिर यो भइहाल्यो। हेलो गाइज, हेलो नमस्ते, अन्यास स्वागत छ सम्पूर्ण महानुभावलाई मेरो युट्युब च्यानल मिस्टर भाट ब्लगमा। सजिलो रहेछ है। अब यो चाहिँ भने नि मैले होइन, वाइफाई कनेक्ट भएपछि चाहिँ त्यही एपबाटै यसलाई अन अफको पनि गर्न मिल्ने, फुल कन्ट्रोल गर्न मिल्ने रहेछ क्या। फोटो सोटो सबै चाहिँ मोबाइल एपबाटै, यो ह्यान्ड थिचिराख्न परेन क्या, यहाँ यो बटनहरू थिचिराख्न परेन भन्न खोजेको मात्रै है। त्यो भइहाल्यो। अब अनि अर्को अब यो दुइटा छ होइन, यो पनि अनबक्सिङ गरिहालौँ न त होइन। सजिलो रहेछ है, खास गाह्रो रहन्छ, अलिकति अलिकति टाइम लाग्ने हो त्यो सेटअप गर्नको लागि अलिकति होइन, कनेक्सन वाइफाई कनेक्सन अथवा ब्लुटुथ कनेक्सनहरूको लागि चाहिँ अलिकति अलिकति टाइम लाग्दो रहेछ भन्ने कुरा है। अब यिनीहरू अनबक्सिङ गरिदिइहालौँ है, ढिलो किन गर्नु होइन। कस्तो रहेछ त यो ट्राइपड हेरौँ, सर्टी मिनी एक्सटेन्सन पोल ट्राइपड अरे होइन, ट्राइपड हो कि ट्रिपड हो कि ट्राइपड हो, ट्राइपड भन्ने जस्तो लाग्थ्यो है। उच्चारण अङ्ग्रेजी हो नि त, अङ्ग्रेजी अङ्ग्रेजी फेरि खतरा छु म। खोलिदिउँ खोलिदिउँ, अब जसरी नै खोल्ने होला यसलाई। आमामामामा कस्तो मजाले गम लागेको हुँदो रहेछ क्या हेर्नु त। ल कहाँ भयो, ए गोप्रोको लोगो भएको हुँदो रहेछ है, नभए भने मेरो अर्को लोप्रोको र यो त सेम सेमै हो लगभग, केही छैन है। यो फेरि यसरी निकाल्नु पऱ्यो नि होइन। पसिनाले रुचिसके गाइजहरू म चाहिँ है, यहाँनिर एसी पनि बिग्रियो रहेछ। ल यो भइहाल्यो है, छिटो छिटो कसिहालौँ भनेको। ल यो चाहिँ अब यस्तो भइहाल्यो होइन त गाइजहरू। ल यो भएन, अब यो पनि खोलिएर हेरिहालौँ के के कस्तो छ। चार्जर होइन, चार्जर प्लस ब्याट्री भनेको थियो के अरे, पसिनाले चाहिँ हैरान बनायो मलाई चाहिँ। कस्तोमा आएको छ यो त, यही मात्रै है, ट्राइपड भनेपछि त भइहाल्यो नि। वा यो चाहिँ सही सेफ्टीको तालले आउँदो रहेछ। मैले फेरि पनि उल्टो खोलेको छु कि अब, तर यो चाहिँ उल्टो खोलेको होइन, उल्टैतिर रहेछ है अहिले यो चाहिँ। ल ब्याट्री यो चाहिँ जस हरिक राम्रो तालले राम्रोसँग आउँदो रहेछ है। ए कस्तो देखाएको छ बरु है, दुईवटा ब्याट्री भइहाल्यो। यो चार्ज गर्ने होइन त, के भन्छ यसलाई, कस्तो नदेखाएको, ए केही छैन। ल यो चाहिँ यस्तो आउँदो रहेछ। यो चार्जरले चाहिँ सिधै यो क्यामेरा पनि चार्ज गर्न मिल्दो रहेछ। यो क्यामेरा चार्ज गर्नको लागि त मैले थाहा भयो कि भन्न बिर्सेँ कि के हो है। यही हो है, सबै कुरा खोल्नलाई मेमोरी कार्ड यो यहाँबाट हो कि सबै चार्ज गर्नेदेखिबाट लिएर यसमा देख्नुहुन्छ, यसको यो क्यामेराको गोप्रो लेखेको यहाँनिरबाट खोल्न मिल्ने, ब्याट्री हाल्ने ठाउँदेखिबाट लिएर यसरी तान्यो भने यहाँनिर ब्याट्री भइहाल्यो यो होइन, कतिको देखाएको छ। अनि लाइटै भएन कि यहाँनिर मेमोरी पनि त्यहीँ भयो, चार्ज गर्नु पनि यहीँ है, यही तिनवटा मात्रै हो यसको, केही छैन। मेमोरी देखिहाल्नु भयो होइन। ल यो लगाइदिउँ है, भइहाल्यो, सजिलो छ है, केही छैन। मैले भनिहालेँ एपबाट पनि अन गर्न मिल्ने भयो, यसलाई अन अफ गर्न मिल्छ भने यहाँबाट चाहिँ स्विच गरिदिएपछि ओके अन भइहाल्यो है गाइजहरू है, केही छैन, सजिलो रहेछ। र अनि त्यही हो, 128 जिबीको त जम्मा 2 घन्टाभन्दा खिच्न नमिल्दो रहेछ होइन, सबै है यसरी आउँदो रहेछ। यो चाहिँ स्क्रिन टच हो नि त, यताबाट फोटो भिडियो क्यामेरा गर्न मिल्यो भने यहाँनिर 1 2 अब के के हो गर्न मिल्ने। अनि यहाँबाट यसरी रहेछ भिडियोहरू हेर्ने।
ओके, रेकर्ड भइरहेछ। हेलो नमस्ते अनि स्वागत छ सम्पूर्ण महानुभावहरूलाई मेरो युट्युब च्यानल मिस्टर भाट ब्लगमा। के छ सबैजना सन्चै आराम हुनुहुन्छ होला होइन?
अब यो मन परेन भने सिधै यहाँबाट डिलिट हान्न मिलिहाल्यो होइन त। यो एडिट गर्न पनि मिल्दो रहेछ क्या।
ओके, मेरो भिडियो रेकर्ड भइरहेछ। हेलो नमस्ते अनि स्वागत छ सम्पूर्ण महानुभावहरूलाई मेरो
यो चाहिँ सिक्ने छ है, म सिक्दैछु, तपाईँहरू पनि यसरी नै सिक्नु होला होइन।
के छ सबैजना सन्चै?
माल भएपछि चाल पाइन्छ, पहिला किन्नु होला है। कति सजिलो है। यहाँबाट खिचेको भिडियोहरू यहाँनिर भइहाल्यो, अघि भर्खर खिचेको भिडियोहरू यहाँ भइहाल्यो है। ओके गाइज, यसरी नै हो, इन्जोय गर्नु हो ल। भ्लग बनाउनु, राम्रो राम्रो भिडियो भ्लगहरू बनाउनु होइन। मैले चाहिँ मेन भने नि त होइन, अब बुसान जाँदैछु मैले, त्यही भएर यो भन्नाले अब झुक्किएर किने पनि मैले चाहिँ फिर्ता नगर्नुको कारण चाहिँ त्यही हो, बुसान जाँदैछु होइन, त्यही भएर पनि अब यसले बुसानको भ्लगहरू आउँछ है त गाइजहरू। ओके, मेरो भिडियो कस्तो लाग्यो होइन, जे होस् जानकारीमूलक भयो नि त यो भिडियो पनि होइन। गोप्रो कसरी चाहिँ सेट गर्ने पनि जानकारी भइहाल्यो, सेट गर्न पनि सिकिहाल्यो होइन त। अब अरू अरू कुराहरू त अब माल भएपछि चाल पाइन्छ होइन गाइजहरू, के कसो माल भएपछि चाल पाइन्छ, आफूले चलाउँदा चलाउँदा यता घिसार्दा उता घिसार्दा चलाउँदा चलाउँदा सबै जानिन्छ है त। ओके, के कस्तो लाग्छ मेरो भिडियो होइन, हेरेर प्रतिक्रिया दिनु नभुल्नु होला, माया मान्नु होला अनि सेयर गर्नु नभुल्नु होला है त। एकदमै हजुरहरूको धेरै धेरै सहयोगको खाँचो छ मलाई होइन। मोनिटाइज हुनलाई अलिकति मात्रै टाढा छु म है, अलिकति टाढा छु, धेरै टाढा होइन है, अलिकति टाढा छु। हजुरहरूको माया पायो भने मोनिटाइज पनि हुन्छ है त। ओके, यति भन्दा आजको भिडियो यति नै। Bye bye guys, bye bye.